बालेनलाई बाइपास गरेर सरकार पनि बन्दैन, के पनि बन्दैन, प्रधानमन्त्री पनि उहाँले नै बनाउनु भएको हो। एम्बासी धाउनु पर्ने भन्ने कुराहरू प्रति पनि मेरो असहमतिको कुराहरू थुप्रै कुराहरू छ त्यहाँ छ। बालेन शाहको भूमिकै छ त्यहाँ। कुलमानजीसँग पनि मैले 1 घन्टा वार्ता गरेँ, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो, Balen is the main card, उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ भनेर। त्यो शहीदहरूको अन्त्येष्टिमा त आउँदा हुन्थ्यो नि त हौ, कता कता जानुपर्छ अरे, खै ढोकभेट गर्नु पनि भन्नु हो। फेरि के हावामा अब मान्छेले चाहिँ अब खै किन मन पराएको हो हुन त, केटाकेटी आयो गुलेली चलायो, मट्याङ्ग्राको नाश गर्नुभयो उहाँले। अनि यसपालि जुन खालको देखियो त्यहाँबाट चाहिँ टोटली डिफ्रेन्ट मान्छे रहेछ भन्ने मैले चाहिँ बुझेँ। डिजाइनमा भएको छ यो सबै मैले बुझ्दा। उहाँको गल्ती के छ भने उहाँले मान्छेलाई के अरे केटाकेटीलाई उक्साउनु भयो, हर्क साम्पाङलाई गर्नुपर्छ भनेर जेनजीको माग ठुलो थियो, सुदनसँग सल्लाह गर्नुहोस्, के सल्लाह गर्नुहोस् त्यही हुन्छ भन्नुभयो। उहाँहरूले मलाई क्याबिनेटमा नराख्नु कारण पनि यस्तै कुराहरू हो। त्यही भन्दै हुनुहुन्थ्यो, बालेनलाई बाइपास गरेर सरकार पनि बन्दैन, केही पनि बन्दैन, प्रधानमन्त्री पनि उहाँले नै बनाउनु भएको हो होइन, उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ भन्नुभयो। पनि सिंहदरबार जलाउँछु भन्ने, फेरि जलाएरै तपाईँ बिरामीलाई भेट्न जाँदा पनि हुने हो होइन। उहाँले त्यत्रो देवत्वकरण गरेर मान्छेले राखेको, उहाँले त्यस्तो गरिराख्नु भएको छ। उहाँको रोलको बारेमा चाहिँ टोटली नेगेटिभ छु अहिले म। बालेनजीको असहमतिहरू खै के केहरू पनि भयो अरे भन्ने सुदनजीले होइन त्यहाँ बाहिर बालुवाटार बाहिर चाहिँ नि विरोध गर्दै हुनुहुन्थ्यो त्यो रात। तपाईँको नारी हामीसँगै छैन, भिजन त बिल्कुलै छैन होइन, थाट थाट बातका साथ छैन, सट कालो चस्मा लगायो टक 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 हिँड्यो होइन, हट हट हट, यो हो भिजन। भिजन त यस्तो हुन्छ, हेर्नु न यहाँ vision, this is the vision. 1 रुपियाँ पनि नगरपालिकाको खर्च नगरी आज बाटो बनाएर आउँदैछु म। उहाँहरूसँग भिजन पनि छैन, केही पनि छैन त्यति। अब आउँदा चुनाव पनि म भाषणै गरेर जित्छु। अब यसपालि जाँदाखेरि चाहिँ मैले बाटोमा फोन गरेर उहाँले उठाउनु भएन है, बाटोमा फोन गर्दै गएँ नि त म, उठाउनु भएन है। अनि यसपालि जुन खालको देखियो त्यहाँबाट चाहिँ टोटली डिफ्रेन्ट मान्छे रहेछ भन्ने मैले चाहिँ बुझेँ। फोन गर्दाखेरि नउठेपछि कताबाट भेट्ने हो र फेरि उहाँ अब म जस्तो सहज होइन, यी म त अब बाटोमै छु, सिमेन्ट बोकेर आउँदैछु यहाँ, हातभरि चाहिँ झन्डै काट्यो सिमेन्टले।
उहाँले तपाईँले फोन गर्दा उहाँले नउठाउनु, उहाँले त्यो व्यवस्था गर्नुको कारण के हुन सक्छ?
I don't know, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्ने हो, तर अब त्यति एक्सेस सजिलो छैन मलाई जस्तो होइन। अब तपाईँहरूले भेटे पो उहाँलाई सोध्ने होला र। यो खालको डिजाइनमा भएको छ यो सबै मैले बुझ्दा डिजाइनमा भएको छ। अब त्यो डिजाइनमा हुँदाखेरि अब एज फर the design जानुपर्ने हुन्छ, एज फर the plan जानुपर्ने हुन्छ भन्ने होला। अब मैले सेनापतिलाई भेट्ने बित्तिकै सेनापतिले नै अब यस्तो खालको आएको छ भन्नुभयो, अब खोइ कसले आग लिएको हो होइन, यस्तो खालको आएको छ भन्नुभयो। अब यी कुराहरू हेर्दाखेरि सबै हर्क साम्पाङलाई पनि क्याबिनेटमा चाहिँ राख्ने, तर तपाईँको चाहिँ नि त्यो भनौँ न निर्णायक हुन्छ क्या तह, त्यहाँ पनि विभिन्न तह हुन्छ नि त, क्याबिनेट मात्रै भनेर हुँदैन। यसो चाहिँ नि विकासै मन्त्रालयमा बोलाउने भन्ने किसिमको उहाँहरूको डिजाइन रहेछ। उहाँको गल्ती के छ भने उहाँले मान्छेलाई के अरे केटाकेटीलाई उक्साउनु भयो होइन, उहाँहरूको टिमले उक्सायो,